ल, आज अनलिमिटेड फुड भ्लग है त।
Hello. ल।
हेलो गाइस, आज हामी सुला इन्डियन रेस्टुरेन्ट, कुन स्ट्रिट हो आदर्श?
कहाँ जाने? मेन स्ट्रिटको सुलामा जाँदैछौँ आज।
सुला इन्डियन रेस्टुरेन्टमा जाँदैछौँ हामी।
Hi.
Excited होइन त?
Excited very much. Looking forward to a lot of things.
Priyanka Chopra पनि भेन्कुभरमा आएर चाहिँ गएर खाएको रेस्टुरेन्ट हो।
Priyanka Chopra look alike पनि जाँदैछु आज।
ल, let's go inside है त। Okay, so we are inside the one of the famous restaurant in Vancouver, Sula Indian Restaurant. Let's hunt the food.
Adarsh, what do you wanna have today?
भाई, वो प्रियंका चोपड़ा ने जो खाया है वही खाऊंगा, पता लगा तो प्रियंका चोपड़ा लेके खा गया है।
ठीक है। ठीक है, ठीक है। के भने?
आदर्शले के अरे भने तिमीलाई इङ्ग्लिसमा भन्नु अरे होइन, अनि उसले हिन्दीमा रिप्लाई दिएको छ होइन, अनि लास्टमा एन्ड गर्नेलाई नेपाली हालिदिएको छ कि फेरि। वाह।
यो डाइभर्सिटी गरे हो आदर्श।
Diversity, yeah, unity in diversity.
Canada is a diversified country.
I have Nepali viewer, English viewer अनि Indian viewer, so three language.
So beautiful art here. Restaurant भन्दा पनि एउटा दरबार जस्तो देखिरहेछ है, कस्तो मजाको छ।
Okay.
So here we have some cocktails.
Nice.
Three which is mocktails and some house wine, house beer, and some starters also there.
Okay.
Okay, nice. Thank you.
Time, we'll be right back.
Sure, thank you so much. Okay, so interior चाहिँ एकदमै will be back to India है, टक्क कल्चरल एम्बियन्स छ होइन।
त्यसो यो चाट चाहिँ स्ट्रिट फुडबाट लिउँ न त एउटा है, ट्राई गर्नु पर्ला।
ओके।
यहाँको फेमस दही पुरी, सेभ पुरी।
आज मेरो चाहिँ केही पनि हुँदैन है आज।
होइन, तिम्रो नि हुन्छ।
म केही भन्दिनँ आज चाहिँ, तिमीहरू दुईजनाकोबाट चाहिँ I'll just do the review.
Spicy.
Guys, त्यो ऊ डियरहरूको हेर न, कस्तो दामी छ, सो ब्युटिफुल। Wooden art. हामी त हेरेको हेरे, हामी त हेरेको हेरे।
दहीपुरी चाट चाहिँ मगाऊँ, दहीपुरी मगाऊँ।
दहीपुरी।
हुन्छ।
वाह, दही पुरा पुरी खाने है रेस्टुरेन्ट आएर। ओ my God.
चाट हो कि।
ओके।
दहीपुरी भने त्यो पानीपुरीको उसमा दही हाल्ने अनि त्यसपछि चाटको आइटमहरू हाल्ने।
दही चिउरा मगाउँ नि त।
अनि त्यो पिपल्स प्लाजामा मिठो।
दही चिउरा गरिदिउँ आज, तिम्रो दही चिउरा मगाउँ।
दहीपुरी खाऊँ, किनभने अरू त यो बडा पाव यस्तो थाहा भएन होइन।
ओके, हामी these guys are still figuring out. I think म नै जानुपर्छ होला अब to take a decision and to order something good at Sula Indian Restaurant.
Okay, आजको हाम्रो के के छ त मेन्युमा?
हाम्रो मेन्युमा के के गरियो भने लास्टमा भन्दै त।
हामीले खानाहरू के के गरियो भन्दा स्टार्टरमा हामीले मगायो चिकन 65 विथ यहाँको एकदमै फेमस चाहिँ हाम्रो दहीपुरी होइन दिदी?
हो,
दहीपुरी हो। त्यही भएर दिदीको विसमा दहीपुरी पनि एड।
मन पर्दैन।
सबसे बढी खाने उनै हुन्छ, हेर्दै जानु होला।
अनि त्यसपछि चिकनको एउटा चिकन आइटम मगायो, चिकन टिक्का समथिङ।
चिकन 65 र अनि जेफरानी।
जेफरानी चिकन टिक्का, त्यो main course हो।
चिकन टिक्का। मैले जेफरानी किन मैले उ गरेको थाहा छ? त्यो जेफरानी भन्ने बित्तिकै अफगानी इरानियन टाइपको आउँछ होइन।
त्यस्तो खालको हो।
अनि स्मोकी भनेको छ, स्मोकी भनेको छ, त्यही भएर त्यो टक्क सेकुवा टाइपको पाराको हुन्छ।
क्रिमी खालको होइन होला जस्तो लाग्यो। हो, मलाई पनि त्यस्तै एक्सपेक्ट गरेको हो।
मलाई नि सेकुवा एकदमै खान
त्यो क्रिमी टाइपको चाहिँ नभइदियो।
अहिलेदेखि भुक उठिसक्यो हेर्नुहोस्।
मैले सोध्नै बिर्सेँ होइन, क्रिमी टाइपको चाहिँ नभइदियो हुन्छ जस्तो लागिरहेको छ।
रहा नहीं जा रहा है।
अनि हामीले नान मगाइयो, अनि दिदीले एउटा म्याङ्गो लस्सी।
म्याङ्गो लस्सी।
म्याङ्गो लस्सी मगाउनु भयो, दाइले
म चाहिँ सुला स्पेसल ल्यागर बियर।
लागर मगाउनु भयो। त्यही हो।
त्यही हो।
मैले with hot water.
Okay.
Under 16.
त्यही हो।
No alcohol, no beer.
Food is here, guys. Chicken 65.
एकदमै ड्राई रहेछ नि त है।
दहीपुरी हेर्दाखेरि कस्तो कस्तो कडा होला जस्तो लाग्यो मलाई।
पानीपुरी जस्तो छ है यो दही त।
मैले
नाइस।
मैले नखाने कसले भनेको थियो अरे?
खान मन लागिसक्यो मलाई।
नमिठो कसलाई मिठो लाग्दैन भनेको थियो अरे?
आज चाहिँ यो नखाने।
कसले होला, कसले होला?
आज नखाने भन्दैछ हजुरले र मैले मात्रै खानुपर्ने।
अँ है, कुनबाट स्टार्ट गर्ने त? दहीपुरीबाटै स्टार्ट गर्ने होइन?
दहीपुरी मगायो नि। यस्तो मिहिनेत गर्नुपर्ने रहेछ।
एक्साइटेड?
यस, किनभने यिनीहरूको फुड चाहिँ हामीले जस्ट लुक्स वाइज चाहिँ हुन्छ क्या, एकदम it won't disappoint भनेर। अब ट्राई गरेर देखाइदिउँ।
या।
दुइटैले
एउटा एउटा ल, हातले खाने के हाल्यो? Okay guys.
Here's our दहीपुरी। ओ, पानीपुरी चाहिँ त्यो अर्कोवाला रहेछ।
Nice, happy?
अङ्कितलाई चिसो लाग्न सक्ला होइन, तर
मलाई चाहिँ हल्का सुगर लाग्छ जस्तो हो कि ठ्याक्कै एक हप्ता सोचिरहेको रहेछ अनि गुलियो चिकन 65 ट्राई गर्दै दिदीले।
नाइस। ल कस्तो छ दिदी चिकन 65?
ट्राई गर्दैछु मैले। Let me try है त। तर यो सबै टु ड्राई रहेछ है।
कस्तो छ?
त्यो करी पत्तावाला टेस्ट आयो होइन।
10 आउट अफ कति?
डिप गर्छु, मिठो छ यार।
गाइस, यो त पानीपुरीको आइसक्रिम जस्तो छ है यो त, होइन? पानीपुरी फ्लेभरवाला आइसक्रिम क्या त्यो। मजा आयो यार, मैले त खाएको थिइनँ अहिलेसम्म।
ओ अङ्कित, यो सससँग सही छ।
मैले सससँगै हालेर खाएको, हट सससँग है, कस्तो सही।
ल, चिकन 65 पनि राम्रो है।
एकदम सही। गुड गुड गुड। अस्ति नै हामीले एउटा ठाउँमा खाएको भन्दा मिठो छ। त्यो ठाउँ चाहिँ नखोलौँ होइन, किन ठाउँ खोलौँ। यो यसमा डिप गर्ने। Oh my God, this is so good.
मैले त्यो सस त देख्दैन रहेछ साइडको।
यो सस मिठो छ क्या।
यो मैले खान्न भन्दा भन्दै खाने भएँ है मैले।
मैले यो भनेको थिएँ नि भिडियोमा।
दामी दहीपुरी चाहिँ हाइली रिकमेन्डेड है। मैले यस्तो दहीपुरी अहिलेसम्म खाएको थिएन।
यिनीहरूले भनेपछि हुन्छ नि यार, यिनीहरूले दहीपुरी चाहिँ फेमस छ भने।
उनीहरूले नै यहाँको स्पेसल के छ भन्दा सबैले यो दहीपुरी चाहिँ मन पराउँछ यहाँ।
नखाने भनिदिएको छ
सो यो दहीपुरी चाहिँ टेस्ट गर्नु सबैको एकदम हाई बेस्ट सेलर हो यहाँको भन्ने हिसाबमा सुलाकै मान्छेले रिकमेन्ड गरेको हुँदा खाइयो होइन।
जस्तो लाग्यो होइन।
गुड टु गुड, मजा आयो। हाम्रो अझै खानेकुराहरू आउँदैछ, स्टे ट्युन्ड।
यो त मलाई चिकन 65 धेरै
दहीपुरी कतिको रिकमेन्ड गर्छौ सुरी?
एकदमै रिकमेन्ड गर्छु, एकदम मिठो छ। यहाँ आइसकेपछि चाहिँ दहीपुरी चाहिँ खानै पर्ने रहेछ।
अङ्कित, तँ यो ठाउँमा रिटर्न भइस् भने दहीपुरी खानलाई रिटर्न हुन्छस् कि 65 खानलाई?
म पहिला नान खान्छु, अनि नान खायो भने म मेन कोर्सलाई आउँछु कि यो रेस्टुरेन्टमा एपेटाइजरको आउँछु भनेर त्यसपछि डिसाइड गर्छु म।
ओके, नाइस। ओके, ल ल, we are excited for naan अनि अफगानी के हो के थियो,
जफरानी।
अफलाजी जफलानी यस्तै केही चिकन टिक्का हो।
Jafrani something like that chicken. So हेरौँ, Jafrani chicken tikka.
Chicken tikka. Chicken tikka.
Wow, looks so good.
Enjoy. You love it for sure.
Yeah, thank you so much.
Thank you.
Wow, ल यो त टक्क नानसँग खानेवालै रहेछ है।
nice है, अनि राम्रो छ त रहेछ नि।
Guys, are you excited?
Yes.
Bon appetit.
Okay.
Oh, this one. Thank you.
Enjoy.
Thank you. Yeah, thank you so much.
So far everything going well?
Yeah, everything is good.
Yeah, everything's going good.
Yeah, thank you so much. Nice, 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 guys.
तिमीलेमै राम्रो जस्तो लाग्छ
ल ल,
चिकन मात्र खायो भने पऱ्यो। नानलाई त फेरि ऊ भयो नि त है।
What's the reaction, Ankit? मैले अहिले बवाल छ।
बवाल भयो।
मैले अहिलेसम्म जफरानी चाहिँ यो खाएको छैन है, नाम पनि भन्न अप्ठ्यारो भइरहेको थियो।
यो हेरे भन्दा खाँदा मिठो छ अझ।
हो,
हट सस चाहिँ माग्नुपर्छ क्या।
Okay, nice.
तिमी ट्राई गर त आदर्श।
ओके, म ट्राई गर्छु है त। ल, तिमीहरूले चाहिँ हेर्दा भन्दा खाँदाखेरि चाहिँ बवाल छ भन्यो होइन।
अँ,
I will try it with my hand. Take some salad, Sichuan sauce.
Good
जस्तो स्मोकी भने चाहिँ स्मोकी आएको छ। It's good. ल, सोचेको जस्तै।
गुड, पर्फेक्ट। चिकन चाहिँ एकदम बेस्ट।
कोही रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टको भ्युवर हुनुहुन्छ भने ट्राई this, राम्रो हुन्छ, हिट रहिरहन्छ खानामा।
सही हो।
हामीलाई नि खाना मजा आइरहेछ अहिले तातो तातै होइन। ल, this is the last bite for the Jafrani chicken. कसैलाई spicy, you don't want spicy but you want creamy अनि स्मोकी बोनलेस चिकन, यो चाहिँ you can try this Jafrani chicken at Sula Indian restaurant.
ठिक्कको स्पाइस रहेछ होइन, टु मच त्यो मसला छैन क्या। युजली हामीलाई कस्तो हुन्छ, यस्तो आइटम खायो भने अघाउँछौँ नि हामी है, अघाएकै छैन मसला एकदम।
पोर्सन कम भएर हो कि, मलाई चाहिँ पोर्सन कम जस्तो लाग्यो, तर ठिकै।
भन न भने चाहिँ पोर्सन कम भएर हो कि अब होइन होइन, कस्तो हुन्छ नि रेस्टुरेन्ट फुडहरू भनेको एउटा बाइट हान्ने बित्तिकै you feel त्यो एउटा कस्तो फुल फिल हुन्छ, तर हामी खाएको खाइ हुन्छौँ क्या।
तर ठिकै छ।
यो चाहिँ फुल फिल चाहिँ अहिलेसम्म भएको छैन क्या, खान सकिरहेको छ क्या। त्यो भनेको क्वालिटी is good भन्नु खोजेँ मैले।
अरे यार केटा गाइज, प्रियङ्का चोपडा आएको रेस्टुरेन्ट हो यार।
मेरो विचारमा चाहिँ त्यो क्वालिटीले गर्दा पनि असर परेको हो क्या। You're not feeling like you want to eat more after you feel full. बिस्तारै त्यो पेटलाई फुल हुँदै गएको जस्तो टाइप क्या होइन। अब रेडी हुँदैछ है,
So this is final food for today.
Hopefully
अनि होपफुल्ली हो हजुर।
खाइ अब त पुग्छ, अब चाहिँ पुग्यो पुग्यो जस्तो फिल भयो।
Thank you. And that's Sichuan chutney.
Thank you.
My name is Ranveer Chingam वाला चटनी पाराको छ त्यो चिङ चाइनिजवाला।
ल
ल म यी दुईजनाकै रिभ्यू हेर्छु अब कस्तो हुन्छ यिनीहरूलाई, and then I will dive into it.
खोजेको जस्तै नै छ त्यो।
good good good.
दामी छ त्यो।
Nice. Okay,
तर यो तैँले खोजेको जस्तो नै छ।
You don't have too much
मैले खोजे जस्तो छ बटर चिकन टाइपको। Okay,
creamy and all. अब हाम्रो रियल फुड भ्लगरले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। Let's see how he likes it. Review please. Good.
Butter chicken स्पाइसीमा little bit of spicy अनि little bit dark butter chicken mix chicken tikka masala.
Okay.
Spicy छ लाइक you wanted. Indian रेस्टुरेन्टको बेस्ट चिजै I like कि यो नान एन्ड टिक्का मसलाहरू सो गुड।
Curry होइन?
हाम्रो यो चिकन टिक्का जुन भयो नि, यसमा हामीले एक्स्ट्रा स्पाइसी भनेको हुँदा गाइज यसमा धुलो खुर्सानी हाल्दैछ धेरै, and I can feel that, I can feel that है।
मलाई चाहिँ त्यो ग्रेभी नै बटर चिकनवाला हो जस्तो लाग्यो।
सो I suggest Indian रेस्टुरेन्टमा जाँदाखेरि उनीहरूको लेभलको स्पाइसी मागौँ है, don't ask for extra spicy. Overall मिठो छ, राम्रो छ। One of the best Indian restaurant in Vancouver. So Ankit, is it recommended?
Yeah, highly recommend.
Highly recommended. Sorry, एडभर्टाइजरहरू बेस्ट बेस्ट थियो होइन?
एपेटाइजरहरू चाहिँ
सबै मिठो छ।
नाइस।
यसो अब यहाँ आएर मैले नेपाली रेस्टुरेन्टको टेस्ट एक्सपेक्ट गर्नु is my stupidity.
होइन, आज हाम्रो खासमा डिस्कसन नै नेपाली कि इन्डियन भनेर, अनि हामी सुलामै आएको हो नि त।
Indian आएको सो मेन भने मिठो लाग्यो खायौँ।
Nice nice. Okay, so Ankit, anything?
दामी थियो, सबै कुराहरू राम्रो थियो।
ल
मलाई त एपेटाइजर अझै मिठो लाग्यो, मेन कोर्सहरू
Dahi puri was hit.
मिठो नै थियो, तर त्यो Appetiser
Dahi puri was hit. Something different that we tried.
है, दहीपुरी त म पनि खाँदिनँ भनेको मान्छेले तिनवटा खाइसकेँ होइन। It was good. ल
Jafrani chicken पनि try for one time.
है, something we never tried before.
Yeah, something you can try different होइन। मेरो त अब नान
नान चाहिँदैन, नान चाहिँदैन है। त्यो हालासँग नान नभएकै नि हुन्थ्यो है।
नभए नि हुन्छ तर
हामीले मजाले खाएको भए नि हुन्थ्यो यत्तिकै त्यो
मलाई त ठिकै लाग्यो नानसँग पनि।
नानसँग खाँदा पनि मिठो नै थियो, तर त्यो नान निडेड चाहिँ थिएन त्यसमा।
ल गाइज, अब लास्टमा अब सधैँ चाहिँ होइन पैसा तिर्ने प्लस घर गएर चिया कसले बनाउनेमा होइन, हामीले जुन त्यो एउटा अफगानी टाइपको आइटम खाएको थियौँ नि, त्यो आइटमको चाहिँ फुल नेम स्पेलिङ जसले भन्छ अथवा जो बढी क्लोज हुन्छ त्यो द्याट त्यसले चाहिँ जित्यो, त्यो क्लोज नहुने चाहिँ हार्यो ल गाइज है।
के
इस गेम में तो मैं पूरा
ल
ल
हार जाता हूँ।
ल, start from Sudhi.
त्यो त उसलाई ऊ भयो नि त, मेरो उसले चोर्न सक्छ।
Before that
जफरानी आइटमको नाम चाहिँ जफरानी, आइटमको नाम चाहिँ जफरानी चिकन टिक्का होइन। अनि जफरानीको स्पेलिङ ZAFFRANI, Jafrani.
ZAFFRANI है त।
जफरानी।
चिकन टिक्का त it's gonna be simple है त। अङ्कित ल,
जेफ्रानी चिकन त हो, तर जे थियो कि जेड थियो भने चाहिँ मैले बिर्सेँ। जेड नै थियो जस्तो लाग्छ।
जो क्लोज हुन्छ।
नो अङ्कित जे थियो जस्तो लाग्यो।
JEFFRANI हो कि I don't know.
okay, JEFFRANI होइन तेरो,
जेफ्रानी chicken tikka हो, JEFFRANI।
जे फर जकी होइन?
जे फर जकी हो, जे नै हो।
अँ ओके ल, let's see who is the winner अनि दुईजनाकै मिस्टेक भयो भने जो बढी क्लोज छ that will be the winner, होइन?
Let's check. जेड त जेडै हो। Z हो। जेड भएपछि सक्यो।
Okay, so that's ZAFRANI। Sudhi अलिकति रङ थियो तर Sudhi was close.
डबल एफ होइन, double F रहेछ।
So the final payment will be done by Mister Ankit, including घरमा गएर चिया।
T will be
अभी मजा आएगा ना।
वाह, मजा आयो।
तर यो जिताइदियो यार तिमीलाई।
जिताइदियो होइन, जिताइदियो भए त तिमीले जेड ए त भन्थ्यौ होला है।
नो चिटिङ है, नो चिटिङ, नो चिटिङ, केही चिटिङ भएको छैन यहाँ। अनि we are going to take it out, अब अलिकति धेरै भएको हुँदा है।
या यो चाहिँ अब हामीलाई बढी नै भयो, हामी अलिक बढी मगाउने बानी छ।
ओके, किप वाचिङ। ल, पता नहीं इस
पेट फुट्ने गरी आदर्श, नेपालीको बानी पेट फुट्ने गरी नखाएसम्म हुँदैन।
हुँदैन है
अनि पेट फुटाएर अब यो खान सक्दिनँ भन्ने भएसम्म नखाएर काम छैन। त्यही भएर यो चाहिँ हामीले
अङ्कित, पता नै त यस्तो सिचुएसनमा सधैँ कसरी हार्छस् यार।
पेमेन्टवाला हार्नेवालामा चाहिँ हार्ने नै हो क्या यार।
अबदेखि गेम नखेलाएर डाइरेक्ट अङ्कित तिर्दै त भन्न पर्ला। हँ, घर गएर मिठो चिया बनाउने फेरि त्यहाँ, होइन सुधी? Okay, now we are excited for tea. केही भन्न छ भ्युवरहरूलाई लास्टमा?
No, keep watching our vlogs, like, comment and subscribe. Yeah, we'll entertain you more. And yeah, I think अब अरू भिडियोहरूमा त हाम्रो न्यू मेम्बरहरू पनि एडेड हुन्छन् होला।
Okay, thank you so much for watching.
Hopefully.
Bye bye.